आउनुहोस्, आज हामी धादिङ तथा नुवाकोटको संगम स्थलमा रहेको पवित्र प्राकृतिक सुन्दरता एवं मनमोहक वातावरण, मनोरम दृश्यले भरिपूर्ण 12 महिना घुमफिर गर्न सकिने धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थल वाका क्षेत्रको बारेमा विस्तृत जानकारी बटुल्न जाँदैछौँ। यो पर्यटकीय क्षेत्र धादिङ जिल्ला नेत्रावती डबजोङ गाउँपालिका र नुवाकोटको म्यागङ गाउँपालिकाको सिमानामा अवस्थित छ। धादिङ बेसी सदरमुकामबाट धुवाकोट, भर्याङबुरुङ, थर्पु, भोक्टेनी, गैरा तथा नुवाकोट सदरमुकाम विदुरबाट देउराली, म्यागङ हुँदै लगभग 40 किलोमिटर 1 घण्टा 30 मिनेटको सवारी साधनको सवारबाट पुग्न सकिने यो स्थान समुद्री सतहबाट करिब 2150 मिटर उचाइमा रहेको छ। वाकराहा ज्याम्बल दोर्जे गोम्बोमा रहेको गुरु रिम्पोछेको मूर्ति, तरपाराजोमा नवनिर्मित फागवा चेन्डेसी अवलोकितेश्वरको मूर्ति, भावी योजनामा रहेको बुद्धको मूर्ति राख्ने स्थान सिंहलाजो र माडीखोर्लो रहने स्थान यहाँको मुख्य आकर्षणहरू रहेका छन्। यसका अलावा 2071 सालमा राप्ने गरिएको पंक्तिबद्ध लाम लगाई उभिएका महाअष्ट चैत्यले पनि छुट्टै शोभा दिन्छ। प्रत्येक नयाँ वर्षमा हुने वाका कप फुटबल, जसका लागि धादिङ, नुवाकोट, गोर्खा, काठमाडौँदेखि दर्शकहरू घुइँचो लाग्ने गर्दछ। मानौ यो दिन मेला नै लाग्ने गर्दछ। छोर्तेनभन्दा थोरै तल र भित्र पर्ने जंगलबीच शान्त स्थानमा लामाहरूको लागि योग ध्यान, गुफाको लागि गुम्बा, कुटी र गुफा आदि सञ्चालनमा छन्। प्रत्येक वर्ष कार्तिक पूर्णिमामा नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र संघद्वारा समस्त प्राणीको उद्धार, राष्ट्रको कल्याण र विश्व शान्तिको कामना गर्दै संक्षिप्त बुद्ध वचन, दुईपा काङ्ग्युर त्रिपिटक ग्रन्थ पाठ गर्ने गरिन्छ। यस वाका क्षेत्रलाई केन्द्रबिन्दु बनाई नाकुरमाने, डबजोङ दरबार, फोगाजो, बर्मचेतकुवा, जोङदली युङमा, मानेरुलुम, म्यागाङ, टुडी जस्ता ऐतिहासिक स्थलहरूको फन्कुमारी सुसज्जित भएको यो स्थलमा रहेको वाका ज्याम्बल गुम्बोबाट उत्तरमा लामटाङ, गणेश हिमाल, मनास्लु, धौलागिरी, माछापुच्छ्रे लगायतका उच्च हिमशृङ्खला तथा दक्षिणमा महाभारतका पर्वतहरूको दृश्यावलोकन गर्न सकिन्छ।
लामटाङ हिमाल पर्यो। अनि त्यसपछि यता आएपछि चाहिँ यो रसुवाको सिमानासँगै जोडिएको धादिङको गणेश हिमाल, यो चाहिँ अहिले जुन यो सिधा देखिराखेको यो गणेश हिमाल पर्यो। अनि त्यसपछि त्यसैको रेन्जसँगै जोडिएर यता आएको यो चाहिँ हिमाल मनासलु हो, यो गोर्खामा पर्छ। यो गणेश चाहिँ धादिङमा पर्यो, विशेष अब धादिङलाई चिनाउँछ यसले। यो मनासलु चाहिँ गोर्खाको हो। अनि त्यसपछि गएर त्यसको पछाडिपट्टि पश्चिमपट्टिको रेन्ज चाहिँ अन्नपूर्ण हो। अनि त्यसैको अझ पछाडिपट्टि उतापट्टि अन्नपूर्णको साथमा जोडिएको जुन माछापुच्छ्रे पोखराबाट एकदमै तालको उसमै मजासँग देखिन सकिने, साथैमा देखिन सकिने माछापुच्छ्रे भनेको चाहिँ अन्नपूर्णको पश्चिम साइडको। अनि त्योभन्दा आज चाहिँ बादलले छेकेको छ, त्योभन्दा पछाडिको भागमा देखिन्छ धौलागिरी। त्यहाँसम्म चाहिँ यो यहीँबाट धौलागिरीसम्मको हिमालको रेन्जहरू चाहिँ देख्न सकिन्छ।
प्रकृतिको अनुपम सौन्दर्यलाई निहाल्न यो स्थलमा पुग्ने जो कोही आनन्दित मुद्रामा प्रकृतिको विचरण गर्दछन्, जसले गर्दा यस क्षेत्रमा विशेष गरी हाल आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। किमताङ, सत्यदेवी, दार्खा, गुन्दी, री, लापा लगायतका छिमेकी गाउँहरूलाई पृष्ठभूमि बनाई यहाँबाट बिहानीको सूर्योदयको दर्शन पनि सहजै गर्न सकिन्छ। बिहानी पख र गोधुली साँझको दृश्य अत्यन्तै मनमोहक देखिन्छ। प्रचुर मात्रामा आर्थिक, सांस्कृतिक, प्राकृतिक तथा ऐतिहासिक महत्व बोकेको यो स्थलले स्थानीय मौलिकता, संस्कृति, पहिचान झल्काउने हुनाले पर्यटन प्रवर्धनको लागि पर्यटकीय स्थलको पहिचान, संस्कृति एवं प्रकृतिको संरक्षण, आफ्नोपन र मौलिकतामा विशेष ध्यान दिन सके पर्यटनको क्षेत्रमा थप विकास हुने देखिन्छ। व्यक्तिगत तथा संस्थागत हिसाबले नै सम्पूर्ण व्यवस्थापन पक्षमा जोड दिन सके हाम्रो गाउँ राम्रो गाउँ भन्ने नाराको सार पनि सार्थक हुनेछ। वर्तमानलाई मात्र नहेरी भविष्यमा दीर्घकालीन रूपमा गाउँको विकास, पर्यटन तथा यस क्षेत्रको सांस्कृतिक, ऐतिहासिक एवं धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सबैजना मिलेर हातेमालो गर्न जरुरी छ। 21औं शताब्दीमा एक कुनामा बसी हातको इसारा र एक औंलाको भरमा दुनियाँलाई एक ठाउँमा राखेर निहाल्नुलाई जीवन भनिँदैन। जीवन त त्यो हो जहाँ मुठी र दिल खोलेर दुनियाँको एक एक कुनामा पुगेर प्रकृतिले दिएको उपहारलाई निहाल्नु हो, प्रकृतिमा रमाउनु हो, प्रकृतिमै बिलाउनु हो। आजका पुस्तालाई प्रकृति वरदान हो, जीवन हो, यो स्वर्ग हो भनी बुझाउन जरुरी छ। यस क्षेत्रमा पुग्नका लागि ठाउँ ठाउँमा नक्सा, बोर्ड तथा संकेतहरू राख्ने र सुविधा सम्पन्न होमस्टेहरूको सञ्चालन हुन सके धादिङ तथा नुवाकोटवासीको लागि एक दिने र आन्तरिक तथा बाह्य पर्यटकलाई उचित गन्तव्य हुन सक्नेछ। मानसिंह वाइबा, वाका, धादिङ।